दल आफ्नो दल हुँदाहुँदै यसरी राष्ट्रिय दलको चिन्हमा अथवा उनीहरूको ब्यानरमा उठ्नु चाहिँ क्षेत्रीय दलहरूको अस्तित्व अथवा क्षेत्रीय आकाङ्क्षाहरू चाहिँ अलिक हराएर जाने एउटा डर भन्ने छ, एउटा यो आरोपहरू छ नि।
रिजनल एसपिरेसन कुरा त हुन्छ नै, किनभने रिजनल पार्टीहरू बनिन्छ, राष्ट्रिय पार्टीहरूले रिजनल एसपिरेसन क्षेत्रीय आकाङ्क्षा पुरा गर्नु नसक्दा। यो अवस्थामा के भयो भने प्रशासनिक शोषण छ, अत्याचार छ र क्षेत्रीय पार्टीहरूको त्यस्तो अब गर्ने एउटा उयो छैन, ब्याकबोन चाहिन्थ्यो। त्यसकारण अब भाइहरूलाई प्रेसर भयो कि अब बिजेपीकै सिम्बलमा उठ्नुपर्छ भनेर। अनि कोहीसँग अलायन्स भइसकेपछि सिम्बलमा उठ्नै सक्छ। जसरी तपाईँलाई थाहा छ, अपना दल भन्ने युपीमा एउटा पार्टी छ अनुप्रिया पटेलको, अघि पार्टी अपना दल, उसको आफ्नै पार्टीको सिम्बल थियो, तर लास्ट पार्लियामेन्ट्री इलेक्सनमा बिजेपीको सिम्बलमै उठे र त्यस्तो हुनै सक्छ।
यहाँले अघि सुरुमा भने जस्तो अब यहाँहरू गोर्खा जाति र गोर्खाको हितको पार्टी हो भनौँ न होइन, अनि गोर्खाको आकाङ्क्षाको लागि काम गर्ने पार्टी हो। तर गोर्खाको आकाङ्क्षा त बङ्गालको विधानसभामा त कुनै हालतमा पनि छैन होइन, यो त संसदमा मात्रै छ। तर बङ्गालको विधानसभामा जानुको औचित्य चाहिँ के हो?
अब तपाईँलाई थाहै छ, डेमोक्रेसीमा चाहिँ अघि पिपल्स म्यान्डेट भन्ने कुरा एकदमै मुख्य हो र यो 2.5 वर्ष नै भए पनि जुन बङ्गालको 2017 को शोषण अत्याचार छ, अब साथीहरू जिते बङ्गालको भोटमा र अहिले रिजाइन गरेर अब अहिले पनि मान्छेको जुन एङ्गुइस छ, त्यो बङ्गालप्रतिको जुन त्यो भावना छ, बङ्गालले शोषण गरेको बदला लिने, अब त्यही अवसर हो भनेर गर्नु त केही पनि सक्दैन। निरज जिम्बाले गएर केही गर्छ भन्ने छैन, तर अब हामीले जित्यौँ, बङ्गालको शोषण चाहिँ यहाँ चल्दैन भन्ने एउटा प्रमाण दिनु जस्तो मात्रै हो, त्यही कुरा मात्रै हो निरजले जितेर जानु भनेको।
ल ल ल भेनालाई।
सोध्नै डराउँछ।
तपाईँहरूको अर्कोको त आफ्नै क्यान्डिडेट छ नि त होइन? तपाईँहरूको चाहिँ दुईवटा ग्रुप भइरहेको छ, तपाईँको चाहिँ कसलाई हो समर्थन? त आफ्नै क्यान्डिडेटलाई हो कि?
अब त्यो अर्को त खोइ त्यो 3 जना मान्छे छ हो, उनीहरू त गोर्खा लिग होइन, ममता लिग हो। र हामीले चाहिँ जातिको अस्तित्व र अस्मिताको खातिर बङ्गाल सरकारको शोषणको विरोधमा हो कि अब हाम्रो वकिल भाइ, मेरो त आफ्नो सानो भाइ जतिको प्यारो भाइ हो, र निरज जिम्बा जो बिजेपीको सिम्बलमा उठ्नु भएको छ, उहाँलाई हाम्रो समर्थन छ। पार्टीले रेजोल्युसन लिएर उहाँलाई पनि समर्थन गरिरहेको छ। जसरी हामीले लास्ट लोकसभा इलेक्सनमा पनि हामीले बिजेपीको क्यान्डिडेटलाई समर्थन गऱ्यौँ।
प्रचारको लागि जानुहुन्छ दार्जिलिङ?
प्रचार सोमबारदेखि, अघि भोलिदेखि प्रोग्रामहरू बनिँदैछ, सोमबारदेखि फेरि हामी जान्छौँ। अरू साथीहरू दार्जिलिङमा हुने साथीहरूले गरिरहेकै छन् उहाँहरूसँग मिलेर।